बिराएर सधैँ गलत ठाउँमा पुगिन्छ भन्ने छैन। कहिलेकाहीँ बिराएको बाटोले तपाईँले खोजेको गन्तव्यमा पुर्याउँछ। आज म त्यही गन्तव्यको बारेमा कुरा गर्दैछु।
छैन मसँग।
माथि घोङ्गोल बनाउनुहुन्छ क्या?
केले कोर्ने रे? खै ल्याउनु त। खै।
Nice, nice, nice.
जसरी बहकिन्छन् उसरी नै सम्हालिन सिकेका हुन्छन् बहकिनेहरूले। मान्छेको अगाडि रोएको होइन, प्रकृतिको अगाडि रोएको हुँ।
यो चाहिँ गुठी चौरको नानी हो।
सिक्दै गरेकी सिर्जना सिजुलाई यहाँहरूले स्वीकारिदिनु भएकोमा म एकदमै धेरै आभारी छु। यात्राले धेरै कुरा सिकायो। मलाई मैसँग रमाउन सिकायो, जीवन जिउन सिकायो।
Wow, nature, back to nature.
बिस्तारै मैले यात्रा लुकेका ठाउँहरूमा गर्ने सोच बनाएँ। सहर छोडेँ जहाँ शान्तिको महसुस थिएन। त्यसपछि गाउँ पुगे। गाउँ पनि विकसित भइसकेको थियो। पहाडतिर उक्लिए। त्यसपछि थाहा पाएँ यो पनि विकासको गतिमा लम्किरहेको छ। यो सबै छोडेर अझै अगाडि पुगे। अब चाहिँ म समाचार, नेटवर्क, नोटिफिकेसन सबैदेखि हराएँ। अनि मैले महसुस गरेँ हावाको गति। उचाइको कारण कहिलेकाहीँ मैले अक्सिजनको कमी पनि गरेँ। थोरै हिँड्दा पनि थाकेको महसुस गरेँ। त्यसपछि म त्यहीँ रोकिएँ। अब चाहिँ मैले सुन्न थालेँ मेरो मुटुको चाल। बेसरी चलेको हावाको वेगसँगै बल्ल मैले थाहा पाएँ म शान्तको आभास गर्दैछु, जहाँ समय टक्क रोकिएको छ। अनि म महसुस गर्छु म र प्रकृति। हामीले शान्तिको महसुस गर्न आफूलाई सुन्न पर्छ।
देशकै पर्यटन विभागले गर्न नसकेको कतिपय ठाउँहरूको प्रचार प्रसार सिर्जना सेजुले गरिरहेको छ। एउटा युवा, ग्रेट जब सिर्जना।
आजसम्मको यात्राको यो मेरो एक अनुभव थियो।
सुन्दर राराको भिडियो पछाडि भर्खरै नयाँ भिडियो देख्न पाएँ, धेरै खुसी लाग्यो। युट्युबबाट सिल्भर बटन पाउनुभएको रहेछ। यहाँसम्मको यो यात्रामा साथ दिन पाएँ, माया बाँड्न पाएँ र धेरै देशको
बर्दियामा बस्दा बस्दै हाम्रो 100K पुगेको छ। 100K को लाइभ पनि मैले राखेको थिएँ। आज चाहिँ हामी अब सेलिब्रेसनको लागि चाहिँ हामी अहिले बुरानमा जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ बर्दिया फरेस्ट रिसोर्टबाट खाना खाएर अब रेडी भएर निस्किँदैछौँ। अनि योभन्दा तल चाहिँ मैले
धेरै धेरै बधाई सिर्जना सेजु। आगामी पाइलाहरू अझ
क्या नयाँ गेटअप गरिरहेको छु। तपाईँहरूलाई चाहिँ
दृढताका साथ अगाडि बढ्न सकौँ, माया बाँड्न सकौँ।
अचम्म लाग्न सक्छ, मलाई आफै अचम्म लागिरहेको छ, किनभने जहिले ट्राभलर ड्रेस हुन्छ नि त, त्यो भएर। अब चाहिँ हामी यहाँबाट गाडी चढेर बुरानको लागि जान्छौँ। Let's go, के के हुन्छ
ल, शुभ यात्रा, नयाँ भिडियोहरू हेर्दै गरौँ।
म सबै देखाउने छु तपाईँहरूलाई है त।
शुभ दिन, शुभ यात्रा, जय होस्।
हाम्रो जर्नी सुरु भइसकेको छ, हामी गाडीमा।